यशैयाको पुस्तक अध्याय 17, दमस्कसको विरोधमा भविष्यवाणी, पद 1। दमस्कसको विषयमा भविष्यवाणी। हेर, दमस्कस एउटा सहर हुनदेखि हटाइनेछ अनि यो त ध्वाँस पारिएको खण्डहरू हुनेछ। 2। अरोयरका सहरहरू त्यागिएका छन्, ती त भेडा बाख्राहरूका निम्ति हुनेछन् जो त्यहाँ लेट्नेछन् र कसैले तिनलाई भयभीत पार्ने छैन। 3। अनि एफ्राइमबाट किल्ला अनि दमस्कसबाट राज्य र आरामको बचेको भाग अन्त्य हुनेछ। इस्राएलीहरूको महिमा झैँ तिनीहरू हुनेछन्, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। 4। अनि त्यस दिन यस्तो हुनेछ, याकूबको महिमा फितलो पारिनेछ र उसको मासुको मोटोपन दुब्लो पारिनेछ। 5। अनि कटनी गर्नेले खडा अन्न बटुल्दा र आफ्नो पाखुराले अन्नका बालाहरूको कटनी गर्दा जस्तो हुन्छ त्यस्तै हुनेछ। रपाईहरूको बेसीमा कसैले अन्नका बालाहरू बटुल्दा जस्तो हुन्छ त्यस्तै हुनेछ। 6। तरै पनि जैतुनको रुख हल्लाउँदा माथिल्लो हाँगाको टुप्पामा दुई तीनटा फल रहे झैँ, त्यसका फलाइट हाँगाहरूमा चार पाँचवटा रहे झैँ त्यसमा शिला फलहरू छोडिनेछन्। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ। 7। त्यस दिन मानिसले आफ्नो सृष्टिकर्तातिर आँखा उठाउनेछ र त्यसका आँखाहरूले इस्राएलका पवित्र जनलाई हेर्नेछन्। 8। तर त्यसले ती वेदीहरूमाथि आँखा लगाउने छैन जो त्यसका हातहरूको काम हो, न त त्यसका औँलाहरूले बनाएको चिजतिर अर्थात् असेराका खम्बाहरू र सूर्यका मूर्तिहरूतिर हेर्नेछ। 9। त्यस दिन त्यसका बलिया बलिया सहरहरू वनमा छेडिएको चिज जस्तो हुनेछन्, अर्थात् त्यो माथिल्लो हाँगा जस्तो जसलाई तिनीहरूले इस्राएलीहरूको खातिर छोडे अनि त्यहाँ उजाड स्थान हुनेछ। 10। तिमीले आफ्नो उद्धारका परमेश्वरलाई बिर्सेका छौ र आफ्नो बलको चट्टानको सम्झना गरेका छैनौ। यसकारण तिमीले मनोहर बोट बिरुवाहरू रोप्नेछौ र त्यसमा बिराना कलमहरू लगाउनेछौ। 11। दिनमा तिमीले आफ्नो बोट बिरुवा बढ्न लाउनेछौ र बिहान तिमीले आफ्नो बिउ लह लहाउन लाउनेछौ, तर पीर र असाध्य शोकको दिनमा कटनी चाहिँ एउटा रास हुनेछ। 12। धेरै जातिका मानिसहरूको भिडलाई हाय, जसले समुद्रको गर्जनले झैँ हल्ला मचाउँछन्। जाति जातिको बगाईलाई हाय, जो सामर्थ्य पानीको बगाई झैँ ओहिरिन्छन्। 13। जाति जातिहरू धेरै पानीको बगाई झैँ ओहिरिन्छन्, तर परमेश्वरले तिनीहरूलाई हुर्काउनु हुनेछ र तिनीहरू टाढा टाढा भाग्नेछन् अनि हावाको अघि पहाडहरूको भुस झैँ र भुमरीको अघि फनफनी घुम्ने धुलो झैँ तिनीहरू लखेटिनेछन्। 14। अनि साँझमा हेर, आतंक बिहान हुनुभन्दा अघि त्यो छैन रहेछ। हामीलाई लुटपिट गर्नेहरूको हिस्सा र हामीलाई धुतधात गर्नेहरूको भाग यही हो।